इमा कोहीको जिम्मा भन कोहीको बढी मसम ताके फेरि।
अब दसैँ लाग्यो है साथीहरू। आज चाहिँ यहाँ राँगो काट्दैछ, पुरा राँगा टाउको पोल्दैछ है गाइस। यहाँ चाहिँ राँगा काटेर पोल्ने कार्यक्रम भइरहेको छ। अब फुल देखाउँदाखेरि त फेरि नहोला।
नकुकुडी लुम त 12 डेज मलाई।
ल
हेर्नै मन लाग्दैन। गीत गाऊ त।
कहाँ गरियो खाना कति क्या पाटा चाहिँ बेल चाहिँ खाँदै
यहाँ हाम्रो उभे भान्जा पुरानो भूपू सैनिक बहादुर दाई, हाम्रो सम्झी बलजित थापा, हाम्रो मेरो सम्झिने भइहाले, हाम्रो प्राध्यापक सुरज भान्जा, उता नै हाम्रै भान्जा हो। यता हाम्रो भेनाजु, यता भान्जाहरू, नातिहरू, सालाहरू पुरा यहाँ टन्नै छ है गाइस। ल गाइस, टाउको यो भुट्टो हुन्छ है। ल ल चल्दै हुनुहुन्छ राँगा।
युगले खाएको
ल दसैँ लागि राँगा।
कहाँ लाउने? ए आउँदैन, कहाँ लाउने हो?
अब यसरी मासु काटेपछि चाहिँ अब दसैँ आए जस्तो चाहिँ लाग्यो है हामीलाई।
पार्दैन क्या?
मिसाला लेखाउनु पर्यो। म त हाँसीको छ।
अब मासु चाहिँ पिस गर्ने कार्यक्रम भइरहेछ। यो चाहिँ टाउको मासु हो, टक्क लाएर यहाँ धुने कार्यक्रम भइरहेछ। टक्क लाएर यो खाने अरे भुटुवा बनाएर खाने, लोकल टिन पानेसँग लोकलसँग लोकलै राँगो है। फेरि यो अरू राँगो होइन, लोकल राँगो हो। दामी। यहाँ चाहिँ
बाटो एक्टिभ।
अब छाला अब छुट्याउने कार्यक्रम भइरहेको छ। अब मासु अझै निकाल्नै बाँकी छ टक्क लाएर।
बाल्टिन आउला। बाटो मैले बाल्टी जगले बाल्टिन गाग्रीले।
नाम नाम पाला मर्ने।
मेसो
ल
इना च्याउला
मोडो खान्छ।
ल तेल बेराको
मोडो भएकोले खालि।
खाना त्यहाँ इना एउटा ले।